रवि लामिछानेकी पत्नी निकिता पौडेल, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री प्रतिभा राउत र रासपाका नेता।
अदालतमा मुद्दा विचाराधीन रहेका अभियुक्त विरुद्ध फेरि अनुसन्धान भनेर पक्राउ पुर्जी थमाएर पक्राउ गर्न कानुनले दिन्छ त भनेर प्रश्न चाहिँ इजलासले सरकारी वकिललाई गरेको थियो। रवि लामिछानेमाथि निरन्तर साधिँदै आएको राजनीतिक प्रतिशोधको पछिल्लो श्रृङ्खला थियो भनेर विशेष त उहाँहरूले रवि लामिछानेका कानुन व्यवसायीहरूले त्यसको तर्क गर्नुभयो। अदालतले प्रक्रिया सुरु गरेपछि, अदालतले आदेश दिएपछि प्रहरीले नियन्त्रणमा लिनुपर्ने, पक्राउ गर्नुपर्ने हो। प्रहरी स्वयं सक्रिय हुँदाखेरि अदालतको क्षेत्राधिकारमाथि पनि हनन गर्यो प्रहरीले। भोलि उहाँ मुक्त हुनुहुन्छ। इजलासले जीबी राई नभेटेका कारण अरूलाई चाहिँ समातेको हो त? मूल अभियुक्त, मूल दोषी त जीबी राई भनेर भनिएको छ होइन? तपाईँहरूको अभियोग पत्रमा पनि त्यही छ। जीबी राई कहाँ हुनुहुन्छ, उहाँको खोज्ने दायित्व त सरकारकै होला। उहाँलाई नभेटेका कारण अरूलाई थुन्या हो त? उहाँहरूसँग त्यति धेरै चाहिँ बलियो तर्क चाहिँ हामीले इजलासमा सुनेनौँ। अब अदालतले चाहिँ हिजोको आदेश सच्याएर उहाँलाई बाहिरै रहेर मुद्दाको प्रतिरक्षा गर्ने जुन अवसर दिन्छ भन्ने आत्मविश्वासका कारण र त्यो सच्चाइ स्वीकारेका कारण उहाँहरू उत्साहित हुनुहुन्छ। यो उत्साह स्वाभाविक पनि हो। अदालत हो, सबै अदालतले गरेका फैसलाको कार्यान्वयन गर्ने, आदेश कार्यान्वयन गर्ने जिल्ला अदालत हो। रूपन्देही जिल्ला अदालतले उच्च अदालतको आदेशको जानकारी नपाइकन, त्यो प्रक्रिया उसले सुरु नगरिकन, आदेश कार्यान्वयनको प्रक्रिया सुरु नगरिकन रवि लामिछानेलाई किन नियन्त्रणमा लिइयो? शङ्कास्पद रूपमा भनिएका प्रमाणलाई आधार मानेर, शङ्कालाई आधार मानेर कसैलाई पनि थुनामा पठाउन हुँदैन। त्यो चाहिँ गैरकानुनी नै हो। रवि लामिछाने लगायतलाई मुद्दा चलाइएको चाहिँ कतै पूरकमा, कतै चाहिँ थपमा, सहकारीमा चाहिँ संलग्नै नभएको, सदस्य नरहेको, ऋणी नरहेको, सञ्चालक नरहेको, केही पनि नरहेको र सहकारीबाट पैसा आयो त्यो प्रक्रियामा न हस्ताक्षर गरेको, न ऋण फारम भरेको, न केवाइसी भरेको, केही पनि नभएको प्रमाणका आधारमा, केही पनि प्रमाण छैन। उहाँको नाम किर्ते गरेर कसैले पैसा ल्याइदियो, गोर्खा मिडियामा जम्मा गरिदियो, उहाँको नाम किर्ते गरेर जम्मा गरिदियो, त्यति मात्रै मुद्दा चलाउने आधार हुन्छ त? यदि हुन्छ भने त्यो आधार।
सक्नुहुन्छ, अदालतबाट बाहिरिँदै हुनुहुन्छ।
आज पनि हेर्दा हेर्दैमा गयो, सरकारी वकिलको बहस सकियो, अब जारीकर्ताहरूको पक्षबाट चाहिँ भोलि बहस बाँकी छ भन्ने कुराहरू आएको छ। आजको अपडेट गराइदिनुहोस्।
आज बिहान 11 बजे पछि इजलास बसेपछि रवि लामिछानेका तर्फबाट अन्तिम वकालत गर्दै हुनुहुन्थ्यो रमण श्रेष्ठ वरिष्ठ अधिवक्ता, उहाँले बहस गर्नुभयो। त्यसपछि छविलाल जोशीका तर्फबाट बहस भयो र छविलाल जोशीका तर्फबाट बहस सकिएपछि सरकारी वकिलहरूले बहस गर्नुभयो र सरकारी वकिलहरूको पनि बहस सकियो आज। तर जारीकर्ताका तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्न बाँकी रहेको र प्रतिवादीहरूले जवाफी बहस गर्न पनि बाँकी रहेका कारण आज पनि यो मुद्दा हेर्दा हेर्दैमा रह्यो।
को कसले सरकारी वकिल को कसले बहस गर्नुभएको?
आज म सुरुदेखि नै भन्छु, अब रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बहस गर्नुभयो।
प्लिज प्लिज।
त्यसै गरी छविलाल जोशीका
ए सुरु चाहिँ रमन श्रेष्ठ वरिष्ठ अधिवक्ताबाट भयो।
भयो भनेको रवि लामिछानेको तर्फबाट बहस गर्न एक उहाँ मात्रै बाँकी हुनुहुन्थ्यो, अस्तिबाट कन्टिन्यू उहाँले सुरु गर्नुभयो। त्यसपछि छविलाल जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, त्यसै गरी अधिवक्ता अपूर्व खतिवडा, वरिष्ठ अधिवक्ता गोविन्द बन्दी, अधिवक्ता पुष्पराज पाण्डे, अधिवक्ता प्रवीण सुवेदी र वरिष्ठ अधिवक्ता सम्भवतः टङ्क दुलालले छविलाल जोशीका तर्फबाट गर्नुभयो। त्यसै गरी अब सरकारी वकिलका तर्फबाट दिनेश प्रसाद घिमिरे सह महान्यायाधिवक्ता, त्यसै गरी रक्षा ज्ञवाली उपन्यायाधिवक्ता, रामप्रसाद पन्थी उपन्यायाधिवक्ता, गोविन्द खनाल सहन्यायाधिवक्ता, त्यसै गरी लोकराज पराजुली नायब महान्यायाधिवक्ताले आज सरकारी वकिलका तर्फबाट बहस गर्नुभयो।
जस्तो प्रोफेसर, आज हामीलाई जानकारीमा आए अनुसार त्यहाँ जो बहसमा हुनुहुन्थ्यो, हामीले केही अधिवक्तासँग पनि यसो इन्फर्मली कुराकानी गर्दाखेरि सरकारी वकिलको तर्फबाट त्यस्तो खालको स्ट्रङ लजिक अथवा श्रीमानहरूले गरेको प्रश्नमा चाहिँ ठ्याक्कै जवाफहरू दिन नसकेको कन्डिसन हामीले देख्यौँ भनेर इन्फर्मली हामीलाई भन्नुभएको थियो। तपाईँ पनि बहसमा दिनभरि नै हुनुहुन्छ, त्यस्तो केही थियो?
उहाँहरूले गरेको बहसको अत्यन्त सम्मान गर्दै, हैन, सबैका बहसका आफ्ना लजिक हुन्छन्, आफ्ना शैली हुन्छन्। सरकारी वकिलका तर्फबाट गरेको बहस र उहाँहरूले अभियोजनमा गर्दाखेरि राख्नुभएका आधार प्रमाणहरूप्रति अत्यन्त सम्मान गर्दै इजलासले जे जे महत्त्वपूर्ण प्रश्नहरूमा प्रश्न हुनका लागि प्रश्न गरेको थियो उहाँहरूलाई, त्यसमा उहाँहरूका आधार र कारण चाहिँ केही फितलो चाहिँ हामीले पनि महसुस गऱ्यौँ। यद्यपि इजलासले के महसुस गर्यो भन्ने कुराले यसमा निर्धारण गर्छ। त्यहाँ सुन्ने, हामी सुन्ने र अरू अधिवक्ताहरूले, वरिष्ठ अधिवक्ताहरूले के महसुस गर्नुभयो भन्ने कुराले कम अर्थ राखे पनि इजलासले के महसुस गर्यो भन्ने कुराले महत्त्व राख्छ। तर जे जे प्रश्नहरू उहाँहरूले उठाउनु भएको थियो ती प्रश्नहरूमा दमदार तर्कहरू र आधार र प्रमाणहरू चाहिँ उहाँहरूले प्रस्तुत गर्न सक्नुभयो।
अब बहस चाहिँ जाहेरीकर्ताको तर्फबाट बाँकी रह्यो होइन त?
हो, जाहेरीकर्ताको तर्फबाट बहस बाँकी रह्यो र प्रत्युत्तर बहस प्रतिवादीका तर्फबाट बाँकी रह्यो। त्यो सम्भवतः भोलि चिया अथवा खाजा समयभन्दा अगाडि सकिन्छ।
भनेपछि अब दिनेश त्रिपाठी, डाक्टर सुरेन्द्र भण्डारी
भण्डारी र जाहेरीकर्ताको तर्फबाट हामी तिनजना छौँ भन्नुभएको छ उहाँहरूले। उहाँहरूले बहस गरेपछि र प्रतिवादीले प्रत्युत्तर बहस गरेपछि चाहिँ यो आदेशको प्रक्रियामा अगाडि बढ्छ।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू असाध्यै उत्साहित देखिनु भएको छ भनेको र अब यो कहिले चाहिँ यो बहस सकिन्छ र रवि लामिछानेको उसमा चाहिँ पोजिटिभ आदेश आउँछ भनेर साह्रै उत्साहित देखिनु भएको छ नि अहिले।
यो उत्साह स्वाभाविक पनि हो कि आफ्नो मूल नेतृत्व सभापति लामो समयदेखि मुद्दा मामिलाको क्रममा निरन्तर अल्झिरहनु भएको छ र पछिल्लो एक महिना यता, एक महिना प्लस यता त होइन अब कारागारमै हुनुहुन्छ र त्यही कारागारमा जाने आदेश विरुद्ध चाहिँ 73 नम्बरको निवेदन र बन्दी प्रत्यक्षीकरणको रिट सुनवाई भइरहेका आधारमा अब अदालतले चाहिँ हिजोको आदेश सच्याएर उहाँलाई बाहिरै रहेर मुद्दाको प्रतिरक्षा गर्ने जुन अवसर दिन्छ भन्ने आत्मविश्वासका कारण र त्यो सच्चाइ स्वीकारेका कारण उहाँहरू उत्साहित हुनुहुन्छ। यो उत्साह स्वाभाविक पनि हो।
अब अदालतको आदेश के आउँछ त्यो त अदालतले गरि नै हाल्ला, तर पनि यदि अदालतबाट पोजिटिभ आदेश आयो भने रवि लामिछाने भोलि चाहिँ कारागार मुक्त हुनुहुन्छ।
अदालतको आदेश कार्यान्वयनका क्रममा नियन्त्रणमा लिँदा जति हतारो गरिएको थियो, सर्वोच्चले उहाँलाई बाहिरै रहने सुविधा दिएर त्यो आदेश कार्यान्वयनमा पनि त्यति छिटै अथवा त्यति हतारो राज्यले गरिदियो भने सम्भवतः भोलि उहाँ मुक्त हुनुहुन्छ। तर अदालतको आदेशले के गर्छ, जे गर्छ त्यसको हामी सम्मान गर्छौँ।
हस्, thank you.
हस्, धन्यवाद।
प्रतिवादीले त्यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
अब विशेष त प्रतिवादीहरूका तर्फबाट चाहिँ बहस गर्ने वरिष्ठ अधिवक्ताहरूले दुईवटा महत्त्वपूर्ण विषयमा जोड दिनुभएको छ।
सार संक्षेप।
एउटा बन्दी प्रत्यक्षीकरण र दोस्रो चाहिँ 73 नम्बर निवेदन जो उच्च अदालत तुलसीपुर बुटोल इजलासले आदेश दिएको छ, त्यस विरुद्धको 73 नम्बरको निवेदनमा रहेर दुईवटा फरक फरक एउटा निवेदनमा रहेर उहाँहरूले बहस केन्द्रित गर्नुभयो। मूलत जिल्ला अदालत हो, सबै अदालतले गरेका फैसलाको कार्यान्वयन गर्ने, आदेश कार्यान्वयन गर्ने जिल्ला अदालत हो। रूपन्देही जिल्ला अदालतले उच्च अदालतको आदेशको जानकारी नपाइकन, त्यो प्रक्रिया उसले सुरु नगरिकन, आदेश कार्यान्वयनको प्रक्रिया सुरु नगरिकन रवि लामिछानेलाई किन नियन्त्रणमा लिइयो? यो गैरकानुनी हो, यो कारणले गैरकानुनी हो। उहाँलाई दिएका फरक फरक तीनवटा पुर्जी, ती पुर्जीहरू नै आफैमा गैरकानुनी हुन्। अदालतले प्रक्रिया सुरु गरेपछि, अदालतले आदेश दिएपछि प्रहरीले नियन्त्रणमा लिनुपर्ने, पक्राउ गर्नुपर्ने हो। प्रहरी स्वयं सक्रिय हुँदाखेरि अदालतको क्षेत्राधिकारमाथि पनि हनन गर्यो प्रहरीले। त्यसकारण प्रहरीको गतिविधि स्वयं सक्रियतापूर्ण रह्यो। यो चाहिँ सरकारको प्रत्यक्ष निर्देशनमा, बदनियतमा, अदालतको आदेश कार्यान्वयनका बहानामा रवि लामिछानेमाथि निरन्तर साधिँदै आएको राजनीतिक प्रतिशोधको पछिल्लो श्रृङ्खला थियो भनेर विशेष त उहाँहरूले, रवि लामिछानेका कानुन व्यवसायीहरूले त्यसको तर्क गर्नुभयो। त्यसै गरी अर्को 73 नम्बरको निवेदनमा पनि उहाँहरूको स्वाभाविक तर्क थियो कि तत्काल प्राप्त प्रमाणका आधारमा जिल्ला अदालत रूपन्देहीले त्यसको विश्लेषण गरेर उहाँलाई थुनामा नपठाई धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। त्यो बीचमा भनेको जिल्ला अदालत र उच्च अदालतको दुईटा आदेशका बीचमा के त्यस्ता प्रमाणहरू प्राप्त भए र रवि लामिछानेलाई फेरि पूर्वपक्षका लागि थुनामा पठाउन पर्यो, त्यसका आधार र कारणहरू के के हुन् भनेर उहाँहरूले त्यसमाथि प्रश्न गर्नुभयो इजलासमा। ती आधार र कारण जे जे उच्च अदालतले देखाइएका छन् त्यही आदेशमा शङ्कास्पद भनिएका छन्, आदेशकै बेहोरामा शङ्कास्पद भनिएका छन्। शङ्कास्पद रूपमा भनिएका प्रमाणलाई आधार मानेर, शङ्कालाई आधार मानेर कसैलाई पनि थुनामा पठाउन हुँदैन, त्यो चाहिँ गैरकानुनी नै हुन्छ भनेको त्यो शङ्काका आधारमा कसैलाई पनि थुनामा पठाउनु हुँदैन। उच्चको आदेशमै शङ्का उब्जाइएको छ हैन, ती प्रमाणहरूमा जिल्लाले दिएका जे जे तत्काल प्राप्त प्रमाण भनेको छ तिनमै शङ्का उब्जाइएको सन्दर्भमा कसरी उहाँलाई थुनामा पठाइयो भन्ने उहाँहरूको मूल तर्क थियो। विशेष त संसदीय समितिको प्रतिवेदन जाहेरी हुँदैन, त्यो आफैमा चाहिँ केही पनि होइन। त्यसका आधारलाई त्यसको आधार पक्रिएर अभियोजन गरियो, यो गलत छ। संसदीय समितिको प्रतिवेदन, छानबिन समितिको प्रतिवेदन आफैमा केही पनि होइन, आफैमा उजुरी होइन, आफैमा त्यो केही पनि होइन, तर त्यसलाई आधार बनाइयो भनिएको छ। अर्को महत्त्वपूर्ण कुरा, रवि लामिछाने लगायतलाई मुद्दा चलाइएको चाहिँ कतै पूरकमा कतै चाहिँ थपमा भनेको गोर्खा मिडियामा पैसा आएको सत्य हो, विभिन्न सहकारीबाट गोर्खा मिडियामा पैसा आएको सत्य हो। त्यो सत्यलाई चाहिँ सुरुवाती मुद्दा चलाउँदा नै किन स्वीकार गरिएन त? यदि रवि लामिछाने लगायतलाई मुद्दा चलाइन्थ्यो भने पहिलो मुद्दामै उहाँहरूलाई किन प्रतिवादी बनाइएन? यदि पैसा आएको विषयलाई मुद्दा चलाउने मूल आधार बनाइएको हो भने पैसा आएको त पहिल्यै अरूलाई मुद्दा चलाउँदैखेरि पैसा आएको त
हो, त्यो पूरक निवेदनमा किन चाहिँ जानु पर्यो भन्ने कुरा
किन जान पर्थ्यो, किन थपमा जान पर्थ्यो, किन पूर्वकमा जान पर्थ्यो? पहिल्यै अभियोग पत्रमा किन उहाँहरू विरुद्ध मुद्दा ल्याइएन? उहाँहरू विरुद्ध मुद्दा नल्याउनु, पहिलोमा मुद्दा नल्याउनु के भने पर्याप्त आधार र प्रमाण नभएका कारणले नल्याइएको हो। तर फेरि पछि किन ल्याइयो? संसदीय समितिको प्रतिवेदन कार्यान्वयनको बहानामा नक्कली उजुरीकर्ताहरू खडा गर्न लगाएर रवि लामिछाने विरुद्ध एउटा उदाउँदो राजनैतिक शक्तिको नेता विरुद्ध चाहिँ एउटा षड्यन्त्र गरेर अभियोजन लगाइयो। त्यो अभियोजन चाहिँ बदनियतपूर्ण छ भन्ने उहाँहरूको तर्क थियो।
सिके उहाँहरूको त्यो
त्यसै गरी सहकारीमा चाहिँ संलग्नै नभएको, सदस्य नरहेको, ऋणी नरहेको, सञ्चालक नरहेको, केही पनि नरहेको र सहकारीबाट पैसा आयो त्यो प्रक्रियामा न हस्ताक्षर गरेको, न ऋण फारम भरेको, न केवाइसी भरेको, केही पनि नभएको प्रमाणका आधारमा केही पनि प्रमाण छैन, सबुत केही छैन, ठोस प्रमाण केही पनि छैन, मात्रै उहाँको नाम किर्ते गरेर कसैले पैसा ल्याइदियो, गोर्खा मिडियामा जम्मा गरिदियो, उहाँको नाम किर्ते गरेर जम्मा गरिदियो, त्यति मात्रै मुद्दा चलाउने आधार हुन्छ त? यदि हुन्छ भने त्यो आधार अत्यन्त कमजोर हुन्छ। त्यसकारणले यो चाहिँ अगाडि बढ्न सक्दैन भनेर उहाँहरूले तर्क गर्नुभयो। विशेष त
सरकारीको के
सरकारी उहाँहरू सरकारी वकिल साहबहरूले पनि होइन, विशेष त 5-6 जनाले आज चाहिँ बहस गर्नुभयो है। उहाँहरूमाथि इजलासले केही प्रश्नहरू पनि उठाएको छ कि थप र पुरा, त्यही अघि मैले भने किन पहिल्यै चाहिँ रवि लामिछाने सहितलाई पहिल्यै चाहिँ अभियोग किन गरिएन, थप र पूरक ल्याउनुको आधार के हो, एकै दिन एकै मितिमा थप र पूरक किन फरक फरक दर्ता गरियो भन्ने प्रश्न पनि इजलासले गरेको छ।
अभियोजन किन गरिएन? इजलासले गर्यो।
त्यसै गरी एउटै अभियोग पत्र भए पुग्थ्यो नि त, किन नल्याएको, फरक फरक किन ल्याउनु पर्यो भन्ने पनि छ होइन। दुरुपयोगको उहाँहरू जति समय चाहिँ गोर्खा मिडियामा रहनुभयो त्यहाँभन्दा अगाडि पनि सहकारीबाट पैसा आएको छ, पछाडि पनि पैसा आएको छ भने उहाँहरूले योजनाबद्ध रूपमा सङ्गठित रूपमा पैसा ल्याउनु भएको कसरी प्रमाणित हुन्छ भनेर होइन, छोटो समयमा उहाँहरूले कसरी चाहिँ योजनाबद्ध रूपमा चाहिँ होइन सङ्गठित अपराधै गर्ने उद्देश्यले पैसा ल्याउनु भएको कसरी पुष्टि हुन्छ?
रवि लामिछाने भनेको रवि लामिछानेलाई टार्गेट गरियो भन्ने तर्क भयो यो एकजना व्यक्तिलाई।
रवि लामिछाने होइन कसरी पुष्टि हुन्छ भनेर इजलासले सरकारी वकिलहरूमाथि प्रश्न गर्नुभएको थियो होइन।
इजलास
त्यसै गरी होइन अनुसन्धान होइन अदालतमा मुद्दा विचाराधीन रहेका अभियुक्त विरुद्ध फेरि अनुसन्धान भनेर पक्राउ पुर्जी थमाएर पक्राउ गर्न कानुनले दिन्छ त भनेर प्रश्न चाहिँ इजलासले सरकारी वकिललाई गरेको थियो होइन।
निगरानीमै छ होइन।
यस्ता प्रश्नहरू चाहिँ इजलासले राखेको छ। त्यसै गरी
उहाँले थुनामै राख्नुपर्ने आधारहरू केही तथ्यहरू दिनुभयो होला नि।
अब उहाँहरूले थुनामा राख्नुपर्ने आधार चाहिँ उच्च अदालतको फैसलामा जे जे भनिएको छ त्यही नै महत्त्वपूर्ण आधार हो। एक होइन, ड्यु प्रोसेस अफ लका कारण उहाँ थुनामा जानुभएको, अदालतको स्वाभाविक प्रक्रियाका कारण उहाँहरू थुनामा जानुभएको हो भन्ने बाहेक उहाँहरूसँग त्यति धेरै चाहिँ बलियो तर्क चाहिँ हामीले इजलासमा सुनेनौँ। त्यसै गरी चाहिँ उहाँहरूले उठाउन खोज्नु भएको रवि लामिछानेको नाममा पैसा आएको हो, पैसा आएको त साँचो हो होइन, पैसा आएको भएपछि त त्यसमा उहाँ जिम्मेवार नभएर को हुन्छ त होइन? गोर्खा मिडिया जिम्मेवार नहुने, त्यसका सञ्चालकहरू जिम्मेवार नहुने, को चाहिँ जिम्मेवार हुने त भन्ने उहाँहरूको मूल प्रश्न थियो र उहाँहरूले आज बहसमा।
रवि लामिछाने नहुने।
र अर्को कुरा, इजलासले जीबी राई नभेटेका कारण अरूलाई चाहिँ समातेको हो त, मूल अभियुक्त मूल दोषी त जीबी राई भनेर भनिएको छ होइन, तपाईँहरूको अभियोग पत्रमा पनि त्यही छ। जीबी राई कहाँ हुनुहुन्छ उहाँको खोज्ने दायित्व त सरकारकै होला, उहाँलाई नभेटेका कारण अरूलाई थुन्या हो त भनेर इजलासले त्यस्ता केही महत्त्वपूर्ण प्रश्नहरू आज उठाएको छ र यी प्रश्नहरूको सरकारी वकिलले जवाफ पनि दिनुभएको छ। अब भोलि फेरि अब यो हेर्दा हेर्दैमा रहेको निवेदन उप फेरि सुनवाई अगाडि बढ्छ र सम्भवतः भोलि आदेश आउँछ।
यसो हेर्दाखेरि चाहिँ, यसो हेर्दै जाने हो भने तपाईँले भनेकै अनुसार हेर्ने हो भने सरकारी वकिल र जाहेरीवालाका तर्फबाट वकालत गर्नेहरूका लागि टेक्ने आधार चाहिँ अलिक कमजोर देखिएको हो
त्यो त मैले कसरी भन्न सक्छु र, तर
होइन। इजलासले पनि न्यायाधीशहरूले पनि निरन्तर छेडका
होइन यस्तो फेरि इजलासले चाहिँ फेरि सरकारी वकिललाई मात्रै होइन,
तपाईँहरूका वकिलहरूलाई पनि केरकार त गर्ने कुरा,
प्रतिवादीका कानुन व्यवसायीलाई पनि प्रश्नहरू गर्नुहुन्छ। जुन प्रश्नहरूमा प्रश्न हुँदैन ती प्रश्नहरू उहाँहरूले इजलासले गर्छ। फेरि सरकारी वकिललाई मात्रै प्रश्न गर्यो भन्ने रूपमा बुझ्नु हुँदैन, त्यो इजलासले सबै कानुन व्यवसायीलाई गर्छ, जुन कुरामा प्रश्न हुनुपर्नेछ त्यसमा गर्छ।
सबैलाई केरकार सबैतिर हुन्छ।
फेरि एउटा चाहिँ धारणा यो नजाओस् कि इजलासले सरकारी वकिललाई मात्रै प्रश्न गर्यो, प्रतिप्रश्न गर्यो, भन्ने रूपमा चाहिँ नजाओस् भन्ने मेरो हस्,
प्रष्टता खोज्यो भन्ने कुरा हो। भोलिसम्ममा रिहा हुने विश्वास तपाईँहरूले लिनुभएको छ?
हामी त अलि अगाडि नै रिहा हुन्छ।